मेयर बालेन पछिल्ला दिनहरूमा कन्ट्रोभर्सीमा परिरहेका छन्। बालेनको यो दुईवटा पोस्ट हेर्नुहोस्, एउटा 17 जुलाई 2024 मा र अर्को एक दिन पहिले, तर पोस्ट एउटै छ। फरक के छ भन्दाखेरि पुरानो पोस्टमा किसानलाई फोहोर लेखेको नदेख्नेहरूले अहिले किसानलाई फोहोर लेखेको देखेका छन् र उनलाई विवादमा तानिरहेका छन् कमेन्ट मार्फत र कतिपयले बाहिर। अब कुराकानी गरौँ यथार्थ के हो त। बालेन केवल राजनीतिज्ञ मात्र होइनन्, उनी र्यापर, गायक, लेखक, गीतकार, कवि, इन्जिनियर, पूर्व सामाजिक अभियन्ता र चाहिँ मोटिभेसनल स्पिकर पनि हुन्। अब यो हेर्नुहोस्, यो अश्र भनेको चाहिँ बालेनले लेखेको पुस्तक हो र बालेनले दुई दुई पटक फेसबुकमा लेखेको पोस्ट चाहिँ यो पुस्तकभित्र सङ्ग्रहित कविता हो। यो हेर्नुहोस्, अश्र भन्ने पुस्तकको पेज नम्बर 161। अब के बुझ्नु पर्यो भने यो भाषण होइन, यो कविता हो। बालेन आफैले लेखेको बालेनको अश्र नामको पुस्तकमा प्रकाशित कविता हो। कविता भइसकेपछि भाषण जस्तो सोझो र चाहिँ अभिधा अर्थमा मात्र त बुझ्नु हुँदैन, कविताका त लक्षणा र व्यञ्जना अर्थ हुन्छन्। यो सबै केलाइसकेपछि मात्र अर्थ बुझ्न सकिन्छ। अब किसानलाई फोहोर भनेका हुन् कि होइनन् त? सोझो अर्थमा हेर्दा किसान चाहिँ फोहोर भनिएको छ, यसलाई त्यसै गरी बुझ्न पनि सकियो। तर यो कविता भएकाले किसानलाई फोहोर भनेकै हो भन्ने अर्थमा बुझ्न चाहिँ पाइँदैन। कवितालाई किसानहरू हिलो धुलोमा काम गर्दा गर्दा फोहोर जस्तै देखिन्छ, तर पनि वास्तविक जीवनदाता चाहिँ यिनै किसानहरू हुन् भनेर भन्न खोजिएको छ। अब यो मैले भन्न खोजेको कुरा मान्नै पर्छ भन्ने चाहिँ होइन, नमान्न पनि पाइयो, आफ्नो किसिमको व्याख्या गर्न पनि पाइयो, तर एकजना कविलाई मात्र यसरी भ्यागुरो खेदे जसरी खेद्न चाहिँ हुँदैन। कि चाहिँ सबै कविहरूको यही ढङ्गले व्याख्या गर्न पर्यो कि चाहिँ उनको मात्रै चाहिँ गर्नु भएन। यदि बालेनलाई किसान चाहिँ फोहोर भनेकै भरमा विवादित बनाउँदै र गाली गर्दै लैजाने हो भने चाहिँ, यदि बालेनलाई किसान चाहिँ फोहोर भनेकै भरमा विवादित बनाउँदै र गाली गर्दै लैजाने हो भने यी कविहरू, अन्य कविहरू र तिनका कविताहरूलाई चाहिँ किन स्वच्छन्द मान्नुहुन्छ त? म यहाँ केही उदाहरणहरू दिन्छु, हेर्दै जानुहोला। कवि दैवज्ञराज नेउपानेले किसानको रहर शीर्षकको कवितामा नगरी काम पुग्दैन खान साँझ र बिहान भनेर भनेका छन्। यहाँ उनले किसानलाई त असाध्यै गरिब भनेर त भने, निरीह देखाए। लक्ष्मीप्रसाद देवकोटाले कवितामा घामले पोलिएको श्रमिक भनेर लेखेका छन्। यहाँ पनि त श्रमिकलाई घामले पोलिएको भनियो। कवि नवराज पराजुलीले चाहिँ सगरमाथाको गहिराई भनेर लेखेका छन्। यत्रो विश्वको उच्च शिखरलाई चाहिँ किन गहिराई भनेर लेखे, अब त्यसको गहिराई कस्तो हुन्छ, यहाँ पनि त फरक लेखिएको छ। सिद्धिचरण श्रेष्ठले फाटेका लुगा लगाउने किसान भनेर लेखे, सुक्खा भात खाने किसान भनेर लेखे, यहाँ पनि त होला। भूपी शेरचनले धुलामा हराएका किसान भनेर लेखेका छन्। सहरले थुकिदिएका गाउँहरू भनेर लेखेका छन् भूपी शेरचनले। गाउँहरूले यहाँ पनि त सहरलाई गाली गर्ने होला। यी सबै कविताको चाहिँ किन लक्षणा र व्यञ्जना अर्थ खोजियो र बालेनको कविताको चाहिँ किन अभिधा अर्थ मात्र खोजियो त? प्रश्न यो हो। बोलचालकै भाषामा पनि सोझो अर्थ खोजेर पाइँदैन। खोलै खोला रोड छ भन्यो भने खोलाको किनारमा रोड रहेछ भन्ने बुझ्नुपर्छ। खोलै खोला त पानी कुदिरहेको हुन्छ। सडकमै घर छ भन्यो भने सडक छेउमा घर रहेछ भनेर बुझ्नुपर्छ। सडकमा त गाडी कुदिरहेको हुन्छ। त्यसैले बालेनको कविताको पनि सोझो अर्थ बुझेर चाहिँ हुँदैन, यसलाई फरक फरक ढङ्गले विश्लेषण गर्न जरुरी छ।